टनेलभित्र फसेर तपाईँको 4 घन्टापछि उद्धार गरेको त्यसको।
हजुर।
अनि ऊ चाहिँ अलि टाउकोभरि घाउ घाउ भएको छ, अनि जिउभरि पनि तपाईँको घाउ नै छ, अनि ब्लडिङ गरिरहेको छ कहिले कतिखेर चाहिँ।
हजुर।
अनि उसले चाहिँ अहिले टाउको दुख्ने, अनि ज्यान दुख्ने, अनि खुट्टा चाहिँ नसक्ने चोट लागेर त्यस्तो भएको छ।
रसुवाको लाङटाङ हाइड्रोपावरको काममा खटिएका कामदारहरूले उद्धार गर्न आग्रह गरेका छन्। लाङटाङ खोला किनारमा 18 जना कामदारहरू अल्पत्र अवस्थामा रहेको भन्दै उनीहरूले टेलिफोन मार्फत उद्धारको पहल गर्न आग्रह गरेका हुन्। कामदार नरेन्द्र रोतोजीले सुरुङभित्र 4 घण्टासम्म फसेर निकालिएका एकजना कामदार गम्भीर घाइते भएको र टाउको तथा जिउभरि चोटपटक, रक्तस्राव तथा खुट्टा टेक्न समेत नसक्ने अवस्था रहेको जानकारी दिनुभएको छ। हेलिकप्टर आउँदा रातो कपडा देखाएर सङ्केत गरिए पनि उद्धार हुन नसकेको र अघिल्लो दिन आश्वासन पाए पनि अझै उद्धार टोली नपुगेको उहाँले बताउनुभयो। तत्कालका लागि आफूहरूसँग खानाको व्यवस्था भएकोले छिटोभन्दा छिटो उद्धारका लागि पहल गर्न उहाँले आग्रह गर्नुभएको छ।
लाङटाङ खोलाको किनारमा हामी 18 जना। अहिले अब हेलिकप्टरमा त अघि दिउँसो आउँदाखेरि त हामीले रातो कपडाहरू देखाएर गरेको हो।
हजुर।
अहिले त त्यस्तो केही हेली पनि छैन, अब धेरै धेरै भइसक्यो। लाङटाङ हाइड्रोको काममा हो। खानाको लागि त अहिलेको लागि त हामीसँग छ।
हजुर।
अब यता एकजना बिरामी छ हाम्रो।
हजुर।
टनेलभित्र फसेर तपाईँको 4 घन्टापछि उद्धार गरेको त्यसको।
हजुर।
अनि ऊ चाहिँ अलि टाउकोभरि घाउ घाउ भएको छ, अनि जिउभरि पनि तपाईँको घाउ नै छ, अनि ब्लडिङ गरिरहेको छ कहिले कतिखेर चाहिँ।
हजुर।
अनि उसले चाहिँ अहिले टाउको दुख्ने, अनि ज्यान दुख्ने, अनि खुट्टा चाहिँ नसक्ने चोट लागेर त्यस्तो भएको छ। उसको उद्धारको लागि हिजो पनि हामीले यता आर्मी सरहरू आइपुग्नु भएको थियो, आज बिहानै आइपुग्छु भन्दै हुनुहुन्थ्यो, तर आजसम्म कोही पनि आइपुग्नु भएको छैन। हामीले उसको उद्धारको लागि मात्रै हेलिकप्टरलाई धेरै गुहार गरेको, तर हेरेर मात्रै गयो एउटा हेलीले आज।